मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
एक सेकेन्डले जोगियो काठमाडौं आउँदै गरेको विमान। पाकिस्तानले आफ्नो आकाशमाथि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएपछि भारतीय आकाशमा हवाई ट्राफिकको चाप बढ्दा दुई विमान केही सेकेन्डको सावधानीका कारण ठोक्किनबाट जोगिएका छन्। भारतको प्रमुख सञ्चार माध्यम टाइम्स अफ इन्डियाले मुम्बई एयर ट्राफिक कन्ट्रोललाई उद्धृत गर्दै जनाए अनुसार गत शुक्रबार अपराह्न काठमाडौं आउँदै गरेको र पेरिसतर्फ गइरहेको एयर फ्रान्सका जहाज केही सेकेन्डको दूरीमा ठोक्किनबाट जोगिएका हुन्। आबुधाबीबाट काठमाडौं आउँदै गरेको हवाई 290 विमान 31,000 फिटको उचाइमा उडिरहेको थियो भने भियतनामबाट पेरिस जाँदै गरेको एयर फ्रान्सको बोइङ 777 जहाज 32,000 फिटको उचाइमा उडिरहेको थियो। अपराह्न 1:40 को समयमा मुम्बई एयर ट्राफिक कन्ट्रोलले इत्तिहादको उडानलाई 33,000 फिटमा जान निर्देशन दियो। काठमाडौं आउँदै गरेको जहाजले उचाइ लिने क्रममा विपरीत दिशाबाट आइरहेको एयर फ्रान्सको जहाजसँग आम्ने सामने भयो। स्रोतलाई उद्धृत गर्दै टाइम्स अफ इन्डिया लेख्छ, दुई एयरक्राफ्ट मात्र 3 नटिकल माइल टाढा थिए। यो भनेको केही सेकेन्डको मात्र फरक हो, तर दुवै पाइलटको सावधानीका कारण विमानहरू आकाशमै ठोक्किनबाट जोगिए। यो घटनालाई भारतीय अधिकारीहरूले अनुसन्धानमा राखेका छन्। पाकिस्तानले भारतसँग तनावपछि आफ्नो आकाश बन्द गरेका कारण भारतीय आकाशमा विमानको चाप अधिक छ। यो घटनाको छानबिन गरी लापरवाही गर्ने माथि कारबाहीको तयारी भइरहेको छ। पाकिस्तानको आकाश नखुलेका कारण नेपालतर्फ आउने अन्तर्राष्ट्रिय जहाजहरू हिन्दू महासागरको माथि माथि भारत छिरेर आउने गर्दछन्।